आज हामी जाँदैछौँ काठमाडौँको यस्तो बब्बाल ठाउँमा जहाँ सुन्दर र शान्त दृश्य हेर्न सक्छौँ, बौद्ध स्तूपा। सो हेलो हेलो हेलो, के छ के छ के छ? म एकदमै ठिक छु र अनि हजुरहरू पनि सबै सन्चै हुनुहुन्छ होला। आज वैशाख 1 गते, ह्याप्पी न्यु इयर सबैजनालाई। अनि हामी आज जाँदैछौँ बौद्ध घुम्नलाई।
समझ रहे हो? समझ रहे हो आप?
एउटा बाइकमा तीन भाइ चढेर अनि हामी लागियो घुम्नलाई। पसलमा साथीहरू पनि कुरेर बसिरहेको छ। पसल आइपुगेको त साथीहरू कुरेर बसिरहेको रहेछ। अनि फेरि हामी त्यसपछि निस्क्यौँ अब त्रिपलर चढेर डबल बाइकमा रमाइलो गर्दै भ्यूहरू हेर्दै। गर्मी पनि अलिक ठिक ठिकै थियो होइन, त्यस्तो गर्मी थिएन। खाना पनि खाएन, फेरि अहिले पछि आएर खाने भनेर दाइ चाहिँ अहिले बेलुकी साँझ निस्किनुहुन्छ ब्यारेकमा, अनि त्यसपछि चाहिँ घुम्नलाई ढिलो हुन्छ भने हामी निस्क्यौँ। अनि बाटोमा फेरि त्रिपलर चढ्दा ट्राफिकले समाउँछ भनेर हामी चाहिँ लाग्यो गल्लीको बाटो। अनि यसो गर्दै हामी पुग्यो बौद्ध। बौद्ध पुगेर अब गाडी कहाँ पार्किङ गर्ने भनेर यसो हेरेर बसेको त पार्किङ उता पो रहेछ। अनि हामी त्यहाँ गएर बाइक पार्किङ गर्छौँ, अनि त्यसपछि हामी आउँछौँ पोखरी भएको ठाउँमा। अनि यहाँ पोखरीको भ्यूहरू पनि एकदमै शान्त थियो, किनभने यहाँ बोल्न मिल्दैन, अनि त्यसैले अनि यो शान्त थियो। पोखरीमा माछाहरू पनि, रङ्गी बिरङ्गी माछाहरू पनि खेलिरहेको थियो। हामी यसो भिडियो सिडियो बनाएर हामी आइपुग्यो स्तूपा भएको ठाउँमा। अलि भिडभाडै थियो, किनभने आज न्यु इयर, त्यसैले अलि टुरिस्ट एरिया हो, त्यसैले चाहिँ अलि भिडभाड थियो। अनि हामी माथि गएर एकछिन हेऱ्यौँ भ्यू। भ्यू त एकदमै निकै राम्रो देखिरहेको थियो, किन भन्दा घाम पनि मधुरो मधुरो थियो होइन, अनि त्यसैले भ्यूहरू पनि एकदम बब्बाल
वाह, क्या सीन है!
अनि यता हेरेको त के को भिड रहेछ भनेर परेवाको भिड पो रहेछ। अनि हामी त्यहाँ आएर यसो फोटोसोटो खिच्यो, भिडियो सिडियो बनायौँ। अनि त्यसपछि हामी लाग्यौँ गेटतर्फ। अलि अगाडि आएको त कुहिरेहरू पनि रहेछ, किन भन्दा आज न्यु इयर, सबैजना कुहिरेहरू पनि सबैजना घुम्न आएको रहेछ, त्यसैले भिडभाड पनि बढी थियो। के खाम के खाम भएको थियो, यसो यता हेरेको त एउटा दाइले नरिवल पो बेच्न राख्नु भएको रहेछ। अनि नरिवल किनेर त्यो पनि खायौँ। अनि फेरि के खाम के खाम भएर फेरि पानीपुरी पनि खान गइयो। अनि पानीपुरी खाँदा खाँदा फेरि चटपटे पनि मगाएर खाइयो। चटपटे निकै नै बब्बाल अनि मिठो थियो। दाइको 6 बजे ब्यारेक फर्किनु पर्ने छ, त्यसैले हामी चाहिँ जान लागेको अब रुम। नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सब्सक्राइब र बेल आइकन गर्न नबिर्सिनु होला भन्दै यो भ्लग यहीँ समाप्त गर्छु। टाटा, बाई।